बाणगंगा नगरपालिका 2 कपटैया स्थित श्री लालमटिया सामुदायिक वन उपभोक्ता समूहको 15औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। समूहको सभाहलमा आयोजित कार्यक्रममा उपभोक्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय तौलिहवाका प्रमुख ईश्वरी प्रसाद पौडेलले सामुदायिक वन संरक्षण र व्यवस्थापनमा उपभोक्ताको सक्रिय भूमिकाको प्रशंसा गर्दै विपन्न परिवारको आर्थिक उत्थानमा यसले महत्त्वपूर्ण योगदान दिइरहेको बताउनुभयो। विशिष्ट अतिथि बाणगंगा 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले सामुदायिक वनले वातावरणीय सन्तुलन मात्र नभई ग्रामीण अर्थतन्त्र सबलीकरणमा समेत ठूलो टेवा पुर्याएको उल्लेख गर्नुभयो। त्यसैगरी सब डिभिजन वन कार्यालय पिपराका प्रमुख मोहन मिश्राले उपयोगसँगै दिगो व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। सभाले आर्थिक वर्ष 2082-83 का लागि रु 1,44,20,000 बराबरको प्रस्तावित बजेट तथा योजना सर्वसम्मत पारित गरेको थियो। कार्यक्रममा समूहका अध्यक्ष गिरिधारी थारूको अध्यक्षता, उपाध्यक्ष सावित्री थारूको स्वागत मन्तव्य तथा सचिव विपना पौडेलको सञ्चालन रहेको थियो। साधारण सभामा कार्य समिति, लेखा समिति र उपभोक्ता सदस्यहरूको सक्रिय सहभागिता रहेको संस्थाले जनाएको छ।